आज यहाँ आएर धेरैवटा कार्यक्रमहरू भए, बस्न त बसियो, कति 3 घन्टा त भयो होला बसियो, तर कार्यक्रमहरू पनि राम्रा कार्यक्रमहरू भए। रामबाबु सरले बोलाउनु भयो, उहाँ आफैले बोलाउनु भयो। आज मेरो आउन सक्ने स्थिति थिएन, उहाँले आफैले बोलाउनु भएकोले मैले टार्न सकिनँ। र यहाँको प्रज्ञा प्रतिष्ठानले जुन कार्यक्रमहरू गरिराखेको छ, नजिक नजिक धेरै छिटो छिटो कार्यक्रमहरू गरिराखेको छ, यसबाट पनि मलाई खुसी लागेको छ। र आज सम्मानित हुने, पुरस्कृत हुनुहुने गीता लामिछानेज्यूको अहिलेको अभिव्यक्ति निकै हार्दिक लाग्यो र राम्रो छनौट गर्नुभएको रहेछ भन्ने लाग्यो। उहाँलाई बधाई पनि छ, मेरो सम्मानसहितको बधाई छ उहाँलाई। र आज यमुनाज्यूको यमुना तरङ्गको लोकार्पण पनि भयो। यसमा यो त पढ्न त पाएको छैन, तर कपिलज्यूले के भन्नुभयो भने यो चाहिँ पहिलो पुस्तकै यति राम्रो छ, अब अरू आउने पुस्तकहरू कस्तो होला भनेर भन्नुभयो। यो सानो समालोचना होइन यमुनाजी, धेरै ठुलो, तपाईँलाई ठुलो प्रेरणाको चाहिँ कुरो हो जस्तो लाग्छ। र यसको भित्र अघि आउने बित्तिकै मलाई यमुनाजीले यो दिनुभयो, अनि सरसर्ती हेरेँ, हेर्दाखेरि केशवराज आमोदीको सायद भूमिका होला, उहाँले चाहिँ यसभित्र सुन्दर कविताहरू छन् भनेर लेख्नु भएको रहेछ। त्यो पनि यहाँको लागि प्रेरणादायी कुरो हो भन्ने लाग्छ। र आज यी दुईटा कार्यक्रमहरू भए, यहाँलाई बधाई छ। र यहाँ चाहिँ गीतहरू गाइए, कविताहरू वाचन भए, गजल पनि आयो र विचारहरू आए। खास त आज भानुलाई सम्झँदै धेरैले भानु सम्बन्धी विचारहरू नयाँ सिराबाट पनि विचार आयो र परम्परागत विचारहरू पनि आए। विचार आउनुपर्छ, राम्रो लाग्यो। र अब विचारहरूमाथि हामीले एक दिन कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो। हाम्रो उदय सरले के प्रश्नहरू केही उठाउनु भएको छ, मलाई त्यो एकदमै ऊ लाग्यो, सटिक लाग्यो प्रश्नहरू। किनभने भानुलाई सधैँ परम्परागत रूपमा त्यही रूपमा मात्रै होइन, भानुलाई अलि मसिनो गरेर पनि हामीले पढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा भानुलाई मसिनो गरेर पढ्नुपर्छ। अहिले भानुलाई मसिनो गरेर पढ्नेहरूले केही कुराहरू उठाउनु भएको छ, जस्तै भाषी एकीकरणको कुरो। भाषी एकीकरणको कुरामा चाहिँ सबभन्दा पहिले त यदुनाथ खनालले साहित्यबारेका उहाँका विचारहरूमा के गर्नुभयो भन्दाखेरि भानुभक्तले यो रामायण लेख्दाखेरि यो भाषाको एकीकरण गर्ने भनेर लेख्नुभएको होइन, त्यो गरेर सुरु गरेको होइन। गर्दै जाँदाखेरि भाषाको एकीकरणको कुरा पनि आयो, किनभने नेपाली भाषा भानुभक्तभन्दा अगाडि पनि लेखेका थिए भनेर लेखेका त थिए, तर सुन्दर ढङ्गले चाहिँ भानुभक्तले त्यसलाई अगाडि ल्याउनु भयो र उहाँको प्राञ्जल जुन भाषा शैली हो, यसले चाहिँ हामीलाई भाषाको नेपाली भाषालाई फैलाउनमा काम चाहिँ गर्यो। तर यदुनाथ खनालले भन्नुभएको उहाँले एकीकरण गर्छु भनेर, भाषी एकीकरण गर्छु भनेर यो सुरु गरेको होइन भनेर भन्नुभएको छ। यो महत्त्वपूर्ण विचार हो। अनि अर्को चाहिँ नि भानुभक्त चाहिँ राम भक्ति धाराका भनेर चाहिँ भनियो हो। रामायणको अनुवाद गर्दाखेरि उहाँ राम भक्ति धाराको जस्तै देखिनुभयो र तर अब बिचमा आएर वधु शिक्षाको जुन कुरा आयो, अघि त्यहाँ म्याडमले पनि कुरा उठाउँदै हुनुहुन्थ्यो। वधु शिक्षाको कुरा आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ शङ्कराचार्यका विचारहरूबाट प्रभावित हुनुभयो, वेदान्तबाट। वेदान्त भनेको शङ्कराचार्य भनेको शिव भक्ति धारा हो चाहिँ। उहाँ प्रभावित हुनुभयो र सन्यासीहरूले अहिले पनि के भन्छन् भन्नुहुन्छ भने महिलाहरू चाहिँ नरक लाने द्वार हुन् भनेर अहिले पनि सोच छ। यो चाहिँ शङ्कराचार्यको सोच हो, वेदान्तीहरूको सोच हो, सन्यासीहरूको सोच हो। अब भानुभक्त चाहिँ सन्यासीहरूको सोचबाट चाहिँ प्रभावित हुनुभयो।
र वधु शिक्षा चाहिँ लेख्नु भएको छ। कहाँको राम भक्ति धारा, कहाँको यो शिवभक्ति धाराबाट चाहिँ प्रभावित भएर नारीमाथि अलिकति एउटा असहिष्णुता जस्तो नि, उहाँको घरमा त म्याडम हुनुहुन्छ होइन, छोरा छन्, तर उहाँले सन्यासीले भने जस्तै महिलाहरूलाई नरकको द्वार भनेर चाहिँ भन्ने कुरो चाहिँ बेठिक हो जस्तो लाग्छ। उहाँले त्यति उदारवादी हुन सक्नु भएन, नारी सम्बन्धी अलिकति अनुदारवादी भयो। यसबारे पनि विचार गरिनुपर्छ भन्ने लाग्छ। अनि भानुका सिर्जनामा भएका अन्तर्वस्तुबारे पनि अहिले सूक्ष्म रूपमा बहस आइराखेको छ। भानुको आफ्नो विचार भनेको कहाँ कहाँ छन् त विचारहरू भनेको भन्दाखेरि भक्तमालामा उहाँ राम भक्ति धाराकै हुनुहुन्छ, राम भक्तिमै छ। त्यसपछि प्रश्नोत्तर मालामा उहाँ चाहिँ शङ्कराचार्यको विचारबाट प्रभावित हुनुहुन्छ। अनि अब रामायण जुन चाहिँ सबै सात काण्डे रामायण चाहिँ उहाँले अनुवाद गर्नुभयो, यसमा उहाँको कन्टेन्ट होइन, उहाँको भाषिक चाहिँ शिल्प मात्रै हो। अब कन्टेन्ट त चाहिँ अब अध्यात्म रामायणकै हो भन्नु पर्यो, वाल्मीकिकै हो भन्नु पर्यो कन्टेन्ट। त्यस कारणले उहाँको कन्टेन्ट चाहिँ कहाँ आयो त, उहाँको अन्तर्वस्तु चाहिँ कहाँनिर आयो भन्दाखेरि वधु शिक्षामा आएको छ, भक्तमालामा आएको छ र फुटकर कविताहरूमा आएको छ। र उहाँको सबैभन्दा सुन्दर चाहिँ कन्टेन्ट आएको भनेको चाहिँ यो घाँसी सम्बन्धीको दुईटा श्लोकहरू हुन्। असाध्यै सुन्दर कन्टेन्ट चाहिँ होइन। घाँसी सम्बन्धी दुईटा श्लोकहरू बाहेक उहाँका एकदमै राम्रो कन्टेन्ट भएका कविताहरू चाहिँ धेरै मुस्किल छ होइन। यो हामीले त्यसमा पनि बहस हुनुपर्छ भन्ने लागेको छ। त्यसपछि अर्को चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ भानुभक्तले चाहिँ प्रस्तुत गर्नुभएको चाहिँ रामायणमा प्रस्तुत भएको अथवा भानुभक्तले प्रस्तुत गर्नुभएको जुन परिवेश हो नि, हो परिवेश चित्रणमा पनि जाने अहिले बहस चाहिँ चलिराखेको छ परिवेश चित्रण भन्दा। किनभने अघि कसैले भन्दै हुनुहुन्थ्यो यहाँ भानुभक्तको बेलामा कोत पर्व भयो, भानुभक्तकै बेलामा भण्डारखाल पर्व भयो, भानुभक्तभन्दा अगाडि नै भानुभक्तभन्दा 2 वर्ष पछाडि सुगौली सन्धि भयो, अनि दास प्रथा पनि थियो, अनि सती प्रथा पनि थियो। यो परिवेशलाई चाहिँ भानुभक्तले चाहिँ खै कहाँनिर समात्नुभयो त भन्ने प्रश्न उठेको छ। र अनि बास नदिएकोमा उहाँले कविता लेख्नुभयो, अनि वधुहरूलाई तालिम दिने भनेर वधु शिक्षा चाहिँ लेख्नुभयो, त्यहाँ त्यो पनि विषय चाहिँ समात्नुभयो। उहाँलाई मुद्दा मामिला गर्यो, मुद्दा मामिला चाहिँ सन्धियारले चाहिँ मुद्दा दिएर मुद्दा लिएर हिँड्नुभयो, त्यस पनि गर्नुभयो। अनि सरकारी कर्मचारीको भोलि भोलि भन्नेमा त्यसमा पनि चाहिँ उहाँले त्यसलाई कन्टेन्ट चाहिँ बनाउनु भयो, परिवेशको चित्रण गर्नुभएको छ। अनि कृष्णबहादुर राणाको चाहिँ उहाँले चाकरी पनि गर्नुभएको छ। र अनि छोराले पढिनस् भने तेरो करङ भाँच्छु भनेर चिठी पनि लेख्नु भएको छ। अनि बालाजु कान्तिपुरको चाहिँ वर्णन पनि गर्नुभएको छ, देशभक्तिका कुरा पनि गर्नुभएको छ। र अनि यो यस्ता जुन सिर्जनाहरू उहाँले गर्नुभएको छ नि, जुन कन्टेन्ट के अरे जुन चाहिँ परिवेश चित्रण गर्नुभएको छ नि, त यो परिवेश चित्रणमा वैयक्तिक साना साना विषयहरूमा चाहिँ चित्रण गर्नुभएको छ, विषय बनाउनु भएको छ, परिवेश दिनुभएको छ। तर यी जुन अघि मैले भने ठुल्ठुला सुगौली सन्धिदेखि दास प्रथा सती प्रथाको चाहिँ कन्टेन्ट पनि छैन र त्यो परिवेशको चित्रण पनि छैन चाहिँ। यसमा पनि अहिले चाहिँ ऊ भइराखेको छ, बहसहरू भइराखेको छ। अब मैले धेरै अगाडि बढ्नुहुन्न। यो आध्यात्मिक उच्च लेभल भनेर भनिएको छ नि, यो चाहिँ अलि होइन कि जस्तो लाग्छ। किनभने उहाँ चाहिँ रामभक्ति धाराबाट एउटा उचाइसम्म जानुभयो, अनि फेरि शिवभक्ति धारामा जानुभयो, भनौँ न शङ्कराचार्यका विचारबाट प्रभावित हुनुभयो। यो एउटा कन्फ्युजन छ, वैचारिक हिसाबले चाहिँ कन्फ्युजन छ। त्यस कारणले यो आध्यात्मिक उच्च लेभल भन्ने होइन होला जस्तो लाग्छ। किनभने हाम्रो वैदिक सनातन के थियो भन्दाखेरि यत्र पूजन्ते नारी रमन्ते तत्र देवता, होइन, यो हाम्रो वैदिक हो, वेदले दिएको हो। उहाँले त्यसलाई नसमातेर उहाँले के गर्नु भन्दाखेरि चाहिँ शङ्कराचार्यको नारी नरकी द्वार भनेर चाहिँ उहाँलाई त्यो समात्नुभयो र अलिकति अनुदारवादी भएको हो कि जस्तो चाहिँ लाग्यो। अनि उहाँभन्दा अगाडि कविताहरू थिए त वीर भक्ति धाराका कविताहरू थिए। गोरा त सुरा दुई एक हुन्छन्, गोर्खा महाकात राज कुन छन्, गारन डराई पनि चिठी लेख्यो, नेपालका वीर सिपाही देख्यो भन्ने यदुनाथ पोखरेलहरूको यिनीहरू कता हराए कता हराए जाने। यस्तो राम्रो देशभक्तिको कन्टेन्ट भएका कता हराए कता हराए। र अब रामभक्ति धाराका चाहिँ यो चाहिँ आउनुभयो, भानुभक्त आउनुभयो। अब भानुभक्तको जुन सिप छ नि, अनुवाद गर्ने सिप र प्राञ्जल उहाँको भाषा, त्यो चाहिँ असाध्यै चाहिँ हामीले गौरव गर्ने कुराहरू हुन्। अरूमा चाहिँ बहस हुनुपर्छ भनेर चाहिँ जुन कुरा राखिया छ, यहाँ चाहिँ एकनारायण सरले, पूर्ण सरले जुन कुरा राख्नुभयो, यसमाथि चाहिँ ती कुराहरूभन्दा उदय सरका कुराहरू नै अलि नजिक हो कि जस्तो लाग्यो। यति भन्दै यो मौका दिनुभयो, मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।